श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणि नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। ॐ नमो भगवते वासुदेवाय। अथ षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले कुमारको उत्पत्ति र तारकासुरको संहार वर्णन गरेर सुनाइसकेँ। हे मुनि, अब म तपाईँलाई गणेशजीको उत्पत्ति भएको कथा सुनाउँछु। एक चित्त भएर सुन। सावित्री, गौरी, लक्ष्मी, सरस्वती आदिले आफ्ना आफ्ना पतिहरूसित हामीहरूलाई रजस्वला गर्भवती सुत्केरी हुने र छोराछोरीहरूको जाडा पिसाबमा डुब्नुपर्ने कष्ट हुन नपाओस् भनी सृष्टिको आदि कालमा नै वरदान मागेर प्राप्त गरिसकेका थिए। त्यसै कारण यी देवीहरू निरन्तर आफ्ना पतिका सेवा टहल मात्र गरिरहन्थे। कहिल्यै पनि पतिको चाकरीबाट अलग रहने कष्ट पर्दैन थियो। गर्भिणी सुत्केरी आदि हुने झ्याउलो पनि बेहोर्नु पर्दैन थियो। तर यस संसारमा गृहस्थको जीवनमा सन्तान सुख धेरै महत्त्वपूर्ण सुख हो भन्ने कुरा निर्विवाद छ। हुन त सन्तान सुख केवल मनको ममता मात्र हो, अन्तःकरणको एक अज्ञानपूर्ण वृत्ति विशेष हो भनेर मान्न सकिन्छ। तर मनुष्य, देवता, पशु पंक्षी र कीट पतङ्ग समेत सन्तान सुखको लागि सधैँ मनमा नै आकुल रहन्छन् र चिन्तित रहन्छन् तथा त्यसको लागि धर्म, कर्म, तीर्थ, व्रत, यज्ञ, दान एवं पुण्य कार्य जे जति आफ्नो शक्तिले गर्न सकिन्छ ती सबै गर्न बाँकी राख्दैनन्, सकेसम्म छिटो गरिहाल्दैछन्। फेरि मनुष्यको मनमा त आफू वृद्ध भएपछि सन्तानले चाकरी गर्ला, वंश वृद्धि गर्ला भन्ने एउटा आशा पनि हुन्छ। तर पशुपक्षीमा त अलिकति समर्थ भयो कि आफ्नो बाटो तताउँछ। को माता को पिता ध्यानै रहन्न तापनि तिनको स्नेहमा कुनै प्रकारको न्यूनता वा कमी देख्न पाइन्न। यो सृष्टिको एउटा अनौठो कुरा छ। अस्तु, सन्तान सुखको इच्छाले भगवती पार्वतीलाई पनि निकै आकुल गरायो। हुन त स्कन्द कुमार जस्ता वीर र पराक्रमी सन्तान पनि नभएका त होइनन्, तापनि उनलाई सानो बालक काखमा लिएर खेलाइरहने पार्वतीको मनको अपूर्ण इच्छा हुन सकेको थिएन। किनकि कुमारलाई केवल 7 दिनको उमेरमा नै प्रचण्ड पराक्रमी भएर तारकासुरसित युद्ध गर्न जानु पर्यो। अत सानो शिशुलाई काखमा लिन दुध पिलाउन र पुत्रप्रति स्नेह प्रदर्शित गर्न तथा प्रसन्न भएको पुत्रलाई प्यारो गर्न पार्वतीजीलाई ज्यादै रहर या इच्छा लाग्यो। त्यो आफ्नो मनको भाव केही पटक अव्यक्त रूपमा र अनेक पटक व्यक्त रूपमा उनले स्वामी महादेवप्रति प्रकट गर्न बाँकी राखेकी होइनन्। तर सृष्टिको आरम्भमै रजस्वला गर्भवती भएर बालकको मलमूत्र स्याहार्न नपरोस् भन्ने वरदान प्राप्त गरिसकेकी हुनाले ती पार्वतीको सन्तान सुखरूपी इच्छा पूर्ण गराउन जगदीश्वर महादेवलाई पनि निकै अप्ठ्यारो आइपरेको थियो। तर संसारमा नारी हट, बाल हट र राजहट जस्ता अन्य कुनै पनि हट छैनन्। पछि त्यही हटको परिणाम राम्रो नराम्रो जस्तो सुकै आइपरे पनि त्यसको चिन्ता रहन्न, तर तत्काल त्यो हट आफ्नो इच्छानुसार पुरा गराउनै पर्दछ। अब पार्वतीले हट गर्न लागिन्, उनलाई सन्तान सुख चाहियो, नभई भएन। अब दिनहुँ स्वामीसित सानो बालक पुत्र काखमा लिने रहर लागेको कुरा भनेर दिक्क पार्न लागिन्। पार्वतीजीले काखमा लिने रहर लागेको कुरा भनेर दिक्क पार्न लागिन् र शिवजीले पनि के गर्ने, पहिले बोक्न पाउन र बालकको स्याहार सुसार गर्न मलमूत्र धुन गाह्रो लाग्यो अनि त्यो झ्याउलो भोग्न नपरोस् भनी वरदान माग्यौ। हुन्छ भने तिम्रो इच्छा पूर्ण गरिदिएँ। अब म के गर्न सक्दछु? काखमा छोराछोरी लिएर प्रसन्न हुन पहिले कष्ट नभोगी हुँदैन। यदि कहर काट्न वा कष्ट सहन मन्जुर छ भने कुनै बाटो विचार गर्नु पर्ला भने जगदीश्वर शिवले आज्ञा हुँदा पार्वती फेरि बिन्ती गर्दछन्, हे नाथ, म कुनै प्रकारको पनि दुःख कष्ट नभोगेर नै सन्तान प्राप्त गर्न चाहन्छु। हजुरको निगाह भयो भने सम्पूर्ण संसारमा हुन नसक्ने असम्भव कुरा केही पनि छैन। आफ्नै प्रियतमाको अटल जिद्दी सुनेर कुनै पनि दुःख कष्ट नपरी पार्वतीलाई सन्तान उपलब्ध गराउने विचार गरी पुत्रेष्टि यज्ञ गर्न प्रबन्ध गर्नुभयो। हे पार्वती, तिमीले हठपूर्वक इच्छा गरेको सन्तान सुखपूर्ण गर्न पुत्रेष्टि यज्ञको सामग्री जोर म उत्तम उत्तम ब्राह्मणहरूलाई निमन्त्रणा पठाएर डाक्ने प्रबन्ध मिलाउँछु। यति भनी महर्षि वशिष्ठ, विश्वामित्र, गर्ग आदि अनेक सुविज्ञ ऋषिमुनिहरू डाकेर पुत्रेष्टि यज्ञको साहित्य जुराउन लगाई दिनको निधो गरेर नन्दीलाई सप्तर्षिहरू कहाँ पुत्रेष्टि यज्ञको निम्ता गयो। विष्णु भगवान यज्ञका सदस्य हुनुभयो। नारद केवल देवल पर्वत र जैमिनीहरू उद्गाता र सामवेद पढ्नेमा खटिए। स्वयं गुरु वशिष्ठ होता भए। वैशम्पायन आफ्ना शिष्यहरूसहित ब्रह्मत्वको काममा नियुक्त गरिए। वरुण कुबेर दान प्रदान एवं ढुकुटीको हेरविचार गर्ने क्रममा खटिए। स्वयं अन्नपूर्णा भण्डार र भान्साको व्यवस्थामा लागिन्। यसै यज्ञमा देवता, ऋषि मुनि, देवीहरू सबैलाई एक एक प्रकारको काम जिम्मा लगाइयो। पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपिनको हेर विचार तथा ब्राह्मणहरूको सेवा सत्कार गर्न स्वयं शिव पार्वती नै श्रद्धा भक्तिपूर्वक लागेका थिए। पुत्रेष्टि यज्ञ निर्विघ्न समाप्त भयो। अनि ब्राह्मणहरूलाई दान दक्षिणा बेसरी दिइयो। एकातिर गाना बजाना र नाच आदि चलिरहेको छ भने अर्कोतिर अन्न, वस्त्र, द्रव्य आदिको दान भइरहेको छ। ऋत्विक समेतका ब्राह्मण र देवी देवताहरू तथा ऋषि मुनि महर्षि आदि सबैले जगदीश्वर शिव पार्वतीलाई यथाशीघ्र पुत्र प्राप्त होस् भनी तिलक प्रसाद चढाए। ब्राह्मण भोजन गराई उनीहरूले दिएको प्रसाद र फुलमाला भिन्न फुलमाला भित्र खोपीमा राख्न भनी पार्वतीजी भित्र जानुभयो। त्यसै बेला आफ्नो पलङ्गमा एउटा सुन्दर बालक हात पाउ फाल्दै खेलिरहेको देख्नुभयो र तत्काल जगदीश्वर शिवलाई डाक्नुभयो। महादेवले पनि खोपीमा पछि पलङ्गमा हेर्नुभयो त एक सुन्दर बालक देख्नुभयो। हे पार्वती, यो पुत्रेष्टि यज्ञको फल हो, स्वीकार गर भनी एउटा उत्तम रेशमी वस्त्रमा राखेर शिवले बालक पार्वतीको काखमा राखिदिनुभयो। अनि बालक रुन थाल्यो। बालकको शब्द सुनेर पार्वतीका सुसारेहरू जया विजया आदि खोपीमा आइपुगेर बालक बोकेर पार्वतीको काखमा बालक देखेर तत्काल शिवजीको आज्ञानुसार ब्राह्मण डाकेर जातकर्म गराउनुभयो। शिव पार्वतीको पुत्रेष्टि यज्ञ पूर्ण हुन नपाउँदै जगदीश्वर महादेव र जगदम्बा पार्वतीलाई पुत्र प्राप्त भएको समाचार तिनै लोक स्वर्ग मर्त्य पाताल सबै स्थानमा यज्ञ हावाको गति चाहिँ तत्काल फैलियो। सबैतिर खुसियाली मनाइयो। अनि सम्पूर्ण देवता, ऋषि मुनि, महर्षि, देवर्षि आदि जगदीश्वर महादेव र पार्वतीको सुपुत्रको मुख हेर्न अनेक अनेक थरीका मणिमाणिक्य रत्नादि तथा उत्तम फल फुल सौगात लिएर आइपुगे। ठुलो महोत्सवका साथै अपार भिड एकत्र भयो। हर्षको ठेगाना नै रहेन। यस शुभ अवसरमा को आए, के ल्याए बा के को आएनन् भन्ने हेर विचारको काममा स्वयं लक्ष्मी र सरस्वती खटिएका थिए। अन्य सबै त उपस्थित छन्, तर छायापुत्र शनिश्चर मात्र आएनन्। सबै देवी देवता आएका, तर केवल शनिश्चर नआएको समाचार सुनेर पार्वतीलाई आश्चर्यचकित तुल्याए। शनिश्चर कहाँ निम्ता नपुगेर नआएका हुन् कि किन हो भनी पार्वतीले सोधपुछ गर्दा निम्ता पाएर पनि नआएका भन्ने समाचार प्राप्त भयो। यो समाचारले जगदम्बा पार्वतीलाई केही खिन्न तुल्यायो र रिस पनि उठ्यो। हामीलाई छोरो प्राप्त हुँदा अपार हर्ष भयो, ती शनिश्चरलाई के कारणमा विस्मात भएछ?
अनि जगदम्बा पार्वती रिसानी भएको कुरा छायापुत्र शनिश्चरले थाहा पाए तापनि उनी उपस्थित भएनन्। ती नआउने पनि कारण थियो। शनिश्चरको दृष्टि धेरै नजाति वा घटिया हुन्छ भन्ने सबैले जानेकै कुरा हो। शनिश्चरको दृष्टि जेमा पर्दछ त्यसको सर्वनाश हुन्छ। तसर्थ पार्वतीको भर्खर जन्मेको सुकुमार बालकलाई शनिश्चर आफ्नो चक्र दृष्टिले हेर्न चाहँदैनथे, तर हुकुमको जवाब छैन, कालको औषधि छैन। अत अब पार्वतीको क्रोध शनिश्चरको निम्ति ठुलो कालको समान हुन लाग्यो। अत नमानेपछि जे जसो होला भन्ने विचार गरेर कैलाशपुरीको शिव भवनमा पुगी शनिश्चर हाजिर छ भनेर श्री पार्वती कहाँ समाचार पुग्यो। अनि तत्काल भित्र ल्याउनु भन्ने पार्वतीको आज्ञा भयो। अनि ल्याइएको नजरानाका साथै शनिश्चर भित्र लगिए। शिव पार्वती र नवजात बालकतिर पनि नहेरी भगवती पार्वती भगवान शिवमा मेरो साष्टाङ्ग दण्डवत भन्दै शिर निहुराइरहे। अनि पार्वतीले आज्ञा भयो, लौ हेर शनिश्चर, मेरो नवजात पुत्र कस्तो छ? त्यति सुनेर शनिश्चरले बिन्ती गरे, हे माताजी, क्षमा गर्नुहोस्, छोरो पाउनु भएकोमा मेरो हार्दिक बधाई छ, प्रसन्न छु, तर म भाग्यहीनको दृष्टि जेमा पर्छ त्यसको कल्याण हुँदैन भन्ने हजुरलाई जाहेर नभएको होइन। तसर्थ बालकलाई हेर भन्ने आज्ञा नगरी बक्सियोस्। त्यति सुनेर पनि पार्वतीले आज्ञा भयो, सुन शनिश्चर, तिम्रो दृष्टि जतिसुकै वक्र वा कडा भए पनि अन्यको अनेकौँ निम्ति होला, अन्त्यैको निम्ति होला, यहाँ मेरो पुत्रप्रति हुने छैन। हेर बालक कस्तो छ भन। पार्वतीजीको यस्तो आग्रह र प्रेरणा बुझेर अन्त्यमा हार मानी, प्रभु म विवश छु, लाचार छु, पछि यस तुच्छ सेवकप्रति कुनै अवगाल नआई लागोस् भन्दै आफ्नो शिर उठाई पार्वतीजीको काखामा रहेको नवजात बालकको अनुहारमा दृष्टि पुर्याए। शनिश्चरको दृष्टि पर्नासाथ बालकको शिर बेपत्ता भयो। जब बालकको धड मात्र रहेर शिर हरायो अनि त्यहाँ ठुलो हाहाकार मचियो, रुने धुने आरम्भ भयो। अनि जब पार्वतीले शोक एवं क्रोधले शनिश्चरप्रति उग्र रूप धारण गर्न लाग्नुभयो अनि जगदीश्वर शिवले पार्वतीलाई बुझाउँदै आज्ञा भयो, हे प्रिय, तिमी नरिसाऊ, शनिश्चरको अपराध वा भूल होइन, यो केवल तिम्रो हठ वा जिद्दीको परिणाम हो। म तिम्रो बालकलाई जसरी भए पनि बचाउन तयार छु, तिमी शोक नगर भनी राम्ररी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गणो, चारै दिशामा गएर जो भेट्टाउँछौ त्यसैको शिरछेदन गरेर ल्याऊ भनी अराएर अमोघ इन्द्रबाण सुम्पिएर पठाउनु भयो। गणहरूले जो हुकुम भनी चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला परेर शिवजीको आज्ञाले चन्द्रगण प्रहार गरेर त्यो चन्द्रगण गयो र हात्तीको घाँटीमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने एक दाँत भएको, स्वच्छ सेतो पर्वत जस्तो र विशाल अग्लो भएको यस्तो हात्तीको शिर लगेर श्री जगदीश्वर शिवको अघिल्तिर राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती चढाए। अनि श्री महादेवले हात्तीको शिर मूर्तिमा जोडी जीवित पारिदिनुभयो। तिनै मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र रूपमा कैलाशमा रहे। त्यसपछि एक दिन जगदीश्वर महादेवले सहसा कुमार र गणेशलाई डाकेर आज्ञा गर्नुभयो, हे कुमार, हे गणेश, तिमी दुवैजना गएर सुमेरु पर्वतको परिक्रमा गरेर आओ, जो पहिले आइपुग्ला उसलाई म वरदान दिनेछु। आफ्नो महादेव यस्तो महादेवको आज्ञा सुन्न छ कुमारले हवस् भन्छु भनेर तत्काल तयार भई मयूरमा चढेर सुमेरु पर्वतको परिक्रमा गर्न भनी प्रस्थान गरिहाले। कुमार यसरी गएको गणेशले देखेर अब के गरौँ कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसो कहाँ पुगे। चिन्ताले चित्त व्याकुल भएका गणेशजीलाई उनको वाहन मुसाले देख्यो र हे विनायक, हजुर किन चिन्ताग्रस्त हुनुभयो भनेर सोध्यो। अनि गणेशजीले भने, सुमेरु पर्वतको परिक्रमा गरेर आओ, वरदान दिउँला भनी महादेवले आज्ञा भएको सुनि सुमेरु पर्वतको परिक्रमा गर्न कुमार गइसकेको सारा वृत्तान्त सुनाइसकेर फेरि भने, अब म के गरौँ कसो गरौँ, त त्यस्तो म यस्तो ठुलो पेट लामो सोच थुल शरीर हुनाले हिँड्न सक्दिनँ, अब के गरौँ? यस्तो गणेशको वचन सुनेर मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्, अब म जगदीश्वर श्री महादेव पार्वती र गङ्गा तिनैजना बसेका स्थानमा गएर हात जोडी अञ्जली बाँधेर हे पिता हे माता, मेरो सुमेरु पर्वत अनि पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण देवताका पनि देवता हजुर नै हुनुहुन्छ भनी तीन पटक प्रदक्षिणा गरेर प्रणाम गर्नु। सुमेरु पर्वत भनेका ती तीनजना नै हुन्। यति गर्नाले हजुरलाई अवश्य वरदान प्राप्त हुन्छ। यति मुसोले भनेको सुनि गणेशले बलो भनिस् राम्रो कुरा हो भन्दै श्री महादेव पार्वती र गङ्गा तीनजना बसेका स्थानमा गएर अञ्जली जोडी हे पिता हे माता, मेरो सुमेरु पर्वत पनि हजुर र सम्पूर्ण देवताका देवता पनि हजुर नै हुनुहुन्छ भने तीन प्रदक्षिणा गरेर दण्डवत प्रणाम गरे। अनि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा भयो, हे गणेशजी, तिमी धन्य रहेछौ, अब म वरदान ल्याऊ। स्वर्ग मर्त्य पातालमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरेर गरेको काम सिद्ध नहोस्, सिद्ध नहोस्। गणेशले वरदान पाएर प्रसन्न भए। उता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। अनि गङ्गाले बिन्ती गरिन्, हे जगदीश्वर, हजुरले गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको सुनि शिवजीले आज्ञा भयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो पुत्र कुमार अवश्य आइपुग्नेछन्। यति शिवजीको वचन सुनि गङ्गाले हवस् भनी व्रत विधि सोधेर पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार छिट्टै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न थालिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 पान, 108 टुक्रा सुपारी, 108 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण सामग्री तयार पारी यसरी तामाको थालीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ्य दिई स्तुति प्रार्थना गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्र कुमारलाई स्वस्थानीको प्रसाद र आशिष दिइन्। अनि कुमार श्री महादेव कहाँ गएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर हे पिता, म पनि वरदान पाऊँ भनेर बिन्ती गरे। यति कुमारले भनेको सुनि जगदीश्वर महादेवले हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा प्रथम तिम्रो पूजा नगरेर थालेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां गणेश जन्म वर्णन नाम षोडशोऽध्याय। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय सेमा दिनकर किरण नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सञ्चालिनी देशयं क्षोरेता ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु शरदां सदा। काले वर्षतु पर्जन्य पृथिवी सञ्चालिनी देशयं क्षोरेता ब्राह्मणा सन्तु निर्भया तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च श्री सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र द्वारगता प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।